क्रिकेटर मोहम्मद आदिल आलमले नेपाली राष्ट्रिय क्रिकेट टोलीमा कहिले कमब्याक गर्छन्, यो धेरैको प्रश्न छ। आजको यो भिडियोमा आदिल पछिल्लो समय के गर्दैछन्, राष्ट्रिय टोलीमा उनी कहिले फर्किन्छन्, एनपीएलमा आदिललाई देख्न पाइन्छ कि पाइँदैन लगायतको विषयमा चर्चा गर्दैछौँ। को जीवनीको विषयमा भने यसअघि नै भिडियो निर्माण गरिसकेका छौँ, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब लागौँ आजको भिडियोतर्फ। राष्ट्रिय टोलीमा डेब्यू गरेपछि आदिलको क्रिकेट यात्रा सफलताको बाटोमा चलिरहेको थियो। पावर हिटिङ एबिलिटी भएका आदिल छोटो समयमा नै समर्थकहरूमाझ लोकप्रिय बन्दै गइरहेका थिए। उनले डेब्यू खेलमा नै सन् 2022मा पपुवा न्युगिनी विरुद्ध प्रहार गरेको हेलिकप्टर सटले धेरैको मन जित्यो। उक्त खेलपछि आदिललाई पछ्याउने क्रिकेट समर्थकको संख्या बढ्यो। मिडियाले पनि उनलाई धेरै नै स्थान दिएका थिए। सबै कुरा राम्रो हुँदै थियो। राष्ट्रिय क्रिकेट टोलीमा लगातार पर्दै आइरहेका थिए। तर सन् 2022मा नै भएको नेपाल टी20 लिगको स्पट फिक्सिङ प्रकरणपछि उनको करियरमा एक्कासी ब्रेक लाग्यो। उनीमाथि स्पट फिक्सिङको आरोप लागेपछि प्रहरीले पक्राउ गर्यो। आदिललाई नेपाल क्रिकेट संघ क्यानले हरेक प्रकारका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटमा प्रतिबन्ध लगायो। भर्खरै यात्रा तय गरेको एक क्रिकेट खेलाडीको करियरमा ठुलै दुर्घटना भयो। त्यसपछि आदिलको क्रिकेट यात्रा अगाडि बढ्न सकेन। उनी राष्ट्रिय क्रिकेट टिममा फर्किन अझैसम्म पनि सकेका छैनन्। त्यसो भए अहिले आदिलले के गर्दैछन् त? स्पट फिक्सिङको आरोपमा आदिलले सफाई पाइसकेका छन्। उनीमाथि लगाएको प्रतिबन्ध क्यानले फुकुवा गरिसकेको छ। उनको बारेमा आइसिसीले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। आइसिसीले नै मान्यता दिएको प्रतियोगितामा स्पट फिक्सिङको आरोप लागेका कारण आइसिसीले पनि उनलाई क्लिन चिट दिन आवश्यक देखिने कतिपय खेल विश्लेषकहरू बताउँछन्, तर कतिपयले चाहिँ त्यो आवश्यक नपर्ने बताउँदै आएका छन्। अहिले आदिलले नेपाली राष्ट्रिय क्रिकेट टोलीमा फर्कनका लागि रात दिन मिहिनेत गरिरहेका छन्। एक दिन टोलीमा फर्किएर राम्रो प्रदर्शन गरेर सबै विरोधीहरूको मुख बन्द गरिदिने उनको इच्छा छ। स्थानीय स्तरमा भएका प्रतियोगिता र भारतको बिहारमा गएर उनले क्रिकेट खेल्ने गरेका छन्। गत महिना भारतको बिहारमा भएको एक प्रतियोगितामा आदिलले सनसनी नै मच्चाएका थिए। त्यहाँ उनी उत्कृष्ट खेलाडी घोषित समेत भएका थिए। बोलिङ र ब्याटिङ दुवैको क्षमता भएका आदिलले पछिल्लो समय ब्याटिङमा फोकस गरिरहेका छन्। उनले आफ्नो घरमा नै पिच बनाएर अभ्यास गरिरहेका छन्। त्यसो त उनले पहिले पनि घरमै पिच बनाएर अभ्यास गरेका थिए। उनले भारतमा गएर पनि क्रिकेट सिकेका छन्। आइसिसी लिग डिभिजन 2 को क्यानाडा टुरका लागि उनले प्रयास गरे पनि टोलीमा पर्न सकेनन्, तर उनले अझै हार मानेका छैनन्। उनले निरन्तर अभ्यास गरिरहेका छन्। आफूलाई सम्पूर्ण रूपमा फिट बनाउने प्रयासमा आदिल छन्। उनको कमब्याक बबाल हुने अपेक्षा समर्थकहरूको छ, तर राष्ट्रिय क्रिकेट टोलीमा कमब्याक तत्काल हुने सम्भावना टरेको छ। नेपाली टोलीले क्यानाडा र अमेरिका टुर सकेर फर्किसकेपछि घरेलु मैदानमा हुने लिग डिभिजन 2 को सिरिजमा उनले कमब्याक गर्न सक्ने बताइएको छ। एनपीएलमा आदिलको कमब्याक होला त? आदिलले नेपाल प्रिमियर लिग खेल्नेछन्। अदालतबाट सफाई पाएको र क्यानले पनि प्रतिबन्ध फुकुवा गरेको अवस्थामा एनपीएल खेल्न उनलाई कसैले रोक्ने छैन। तर उनीमाथि फ्रेन्चाइज टोलीले बलि लगाउनु पर्ने हुन्छ। अक्सन मार्फत खेलाडी छनौट गरिने हुँदा कुनै टोलीले उनीमाथि रुचि राख्यो भने उनले पक्कै पनि एनपीएल खेल्न पाउनेछन्। तर अघिल्लो पटकको फिक्सिङको आरोप उनलाई केही महँगो पर्न सक्छ। आजको यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।